नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हरेक ठाउँमा भ्रष्टाचार व्याप्त रहेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले बिना पैसा कुनै पनि सरकारी सेवाहरू प्राप्त गर्ने परिस्थिति नरहेको भन्दै हरेक ठाउँमा भ्रष्टाचार व्याप्त रहेको टिप्पणी गर्नुभएको हो। उहाँले भ्रष्टाचार र बेथितिको अन्त्य गर्दै स्वार्थको निम्ति सरकारी ढुकुटी खर्च गर्ने परम्परा उन्मूलन गर्नुपर्ने भन्दै अध्यक्ष नेपालले उत्पादन बढाउन रोजगारी प्रवर्धन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो।
यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने कलाकार कुराका लागि गर्नुपर्ने कुराहरू के के हुन् छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ। त्यसो हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचारलाई समाप्त गर्नेमा सबैले प्रतिस्पर्धा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले देशबाट शोषणलाई कसरी समाप्त गर्न सकिन्छ, देशको राष्ट्रिय स्वतन्त्रतालाई रक्षा कसरी गर्ने भन्ने कुरामा प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिनुभयो। गम्भीर राष्ट्रिय सवालमा एकताबद्ध भएर अघि बढ्न आवश्यक रहेको नेता खनालको तर्क छ।
मेल पनि गरौँ, एकताबद्ध भएर अघि पूर्व वक्ता साथीहरूले भने जस्तै गम्भीर गम्भीर राष्ट्रिय सवालमा हामी एकताबद्ध भएर किन अगाडि बढ्न सक्दैनौँ? निश्चय पनि अगाडि बढ्न सक्छौँ। ती कुराहरूलाई समेत अगाडि बढाउँदै हाम्रो देशलाई समृद्धितर्फ लानुपर्नेछ।
नेता खनालले सुखी नेपाली समृद्ध नेपालको लागि सबै मिलेर अघि बढ्नुपर्ने भन्दै पार्टीको नयाँ नेतृत्व सकेसम्म एकै आवाजका साथ सहमतिबाट चयन गर्ने बताउनु भएको छ।